कलेजले विद्यार्थीहरूलाई झुक्क्याएर पैसा असुलेर दुबईमा पठाएर श्रम शोषण गर्ने खुलेपछि अहिले त्यता जान तयार भएका नयाँ ब्याचका विद्यार्थीहरू आन्दोलनमा छन्। तिनै मध्येकी एक हुन् प्रियङ्का नेपाल। उनी फेब्रुअरीमा दुबई जान लागेकी थिइन्, तर त्यहाँ भइरहेको व्यवहार र ठगीबारे थाहा पाएपछि उनी रोकिइन्। अहिले उनकै नेतृत्वमा विद्यार्थीहरू आन्दोलित भएका छन्। उनीहरूको समूहले कलेज परिवर्तन गरेर अर्को कलेजमा पढ्ने निदो गरेको थियो। अरू कलेजमा पढ्न खोज्दा सर्टिफिकेट नै फेक भएको खुल्यो। यति मात्र होइन, कन्सल्टेन्सीले समेत उनीहरूले पढाएको डकुमेन्ट नै नक्कली भएको सुनाइदियो।
तिमीहरूको कलेज चाहिँ ठिक रहेन रहेछ होइन, यस्तो काम पाउँदैन रहेछ, लु हामी चाहिँ त्यहाँ पढ्दैनौँ, जनवरीमा आउँछौँ दुबई होइन, तर हामी चाहिँ तिमीहरूको सर्टिफिकेट हेरेर कन्सल्टेन्सीसँग कुरा गर्दै गरेर अर्कै कलेज जान्छौँ भनेर चाहिँ हामी दुईजना है पुतली सडक गयौँ सर्टिफिकेट लिएर। एउटा कन्सल्टेन्सीले यो त स्क्याम हो हजुर, हामीलाई त देखाउनु भयो अरूलाई नदेखाउनु भनिदियो।
के भन्यो त्यति बेला?
हामी यो सर्टिफिकेट त स्क्याम हो हजुर, हामीलाई त देखाउनु भयो अरूलाई नदेखाउनु भनिदिनु भयो।
सर्टिफिकेट आधिकारिक रहन्छ,
रहेन रहेछ, हामी त छर्नु सक यस्तो हेऱ्यो क्या, हामी त अब कहाँ जानु।
एक वर्ष पढेको त्यो पढेको बेकारमै रहेछ भन्नुभयो।
अनि कन्सल्टेन्सीले ढाँट्यो कि भनेर सोच्यौँ होइन। हाम्रो अस्टिन शेरचन भन्ने साथी युके जाँदै हुनुहुन्छ होइन, अर्कै कलेज अप्लाई गरेर उहाँहरूले पनि उहाँहरूसँग जानुपर्ने, उहाँको ब्याच उहाँहरूलाई नै अलिक शङ्का लागेर जानुभएको थिएन, कलेजलाई सोद्धा आन्सरै नभन्ने, सिमरिका पनि शङ्का लागेर जानुभएको थिएन, उनीहरूको हेर्ने अनि मात्रै जाने भनेर उनीहरूकै ब्याचमा पनि छन् नगएको, आलोक मगर छ नगएको, अभिनव छ बिबिएमा ट्रान्सफर भयो, ऊ धेरैको वर्ष लस भएर बिजोग भएको छ। अनि हामीले एउटा कन्सल्टेन्सीले ढाँट्यो कि भनेर गएको, अरू कन्सल्टेन्सी त्यसो लु पुतली सडकमा ढाँट्यो, बानेश्वरमा पनि गयौँ कन्सल्टेन्सीमा, त्यहाँ पनि हामीलाई त कस्तो रिस उठ्यो क्या। अनि कलेजमा गएर सर यो लेभल 3 फाउन्डेसन किन पढा, हामी त अलरेडी एचएम ब्याकग्राउन्ड हो भनेको त, तिमीहरूको इन्सपेक्सन केसमा त्यस्तो भयो होला अलि योजक सरले ए त्यो छोडिदेऊ, तिमीहरूलाई फाउन्डेसन राम्रो हुन्छ भनेर डिजाइन गरेको त्यस्तो त्यस्तो भन्नुभयो। अनि मान्यतै छैन सर।
त्यसपछि खुल्यो उनीहरूले पढेको विषय नै नक्कली रहेको रहेछ। उनी कलेज टपर पनि हुन्, तर कसरी टप भइन् प्रियङ्कालाई थाहा छैन।
दुईवटा गफ हानेर म्यामसँग होलीमा यसो गाला, त्यो म्याम दिव्या म्यामले जो भन्यो त्यही टप हुन्छ अरे, हामी म्यामको चम्चाको चम्चा भएर भोलिन्टियर गरेर बसिरहेको थियो।
यहाँनिर हाम्रो ब्याच र उनीहरूको ब्याच सबैलाई मध्ये एउटा तिमीहरूले कुन कोर्स पढिरहेको छौ त्यसको सब्जेक्ट भन भन्नुभयो भने पनि कसैले भन्न सक्दैन, उनीहरूलाई थाहा नै छैन कि
इभन IT cyber सेक्युरिटी कसैलाई केही नै थाहा छैन कि यो एफिलिएसन भनेको के हो, डिग्री भनेको के हो, बल्ल आइभी लिग भने हार्वर्ड रहेछ नि थाहा हुँदैछ, कसैलाई केही थाहा छैन विद्यार्थी।
के पढिरहेको नै थाहा नै छैन। होमवर्क पनि अब यहाँनिर के छ भनेपछि एसाइनमेन्ट पनि हावातालमा गरेर बुझाइदिन्छ, त्यसमै पास भयो भन्ने हुन्छ कि सबैको दिमाग त्यही हुन्छ कि साँच्ची हाम्रोमा चाहिँ त्यही हुन्छ।
हामीलाई थाहा भएको ब्रिटिस इस्लिङटन त्यस्तो ग्लोबल त्यस्तो मात्रै हो क्या।